सेक्स अर फुड भनेर सोध्छ। अब दुइटै नायिका के भन्छ च्याउकीहरू, खाँदा खाँदैको सेक्स, त्यो चाहिँ कसरी के? तिम्रो बिहा भयो? तिम्रो बिहा भयो?
भइसक्यो दाइ,
तिम्रो बिहा भयो कि भएन? तिमीलाई नसु, तिम्रो बिहा भइसक्यो है। म यसो तिमी र म कल्पना गरौँ न एउटा, यो खाँदा खाँदै सेक्सै कसरी हुन्छ? जस्तै अरू प्रोग्राममा गेम खेल्न जाँदाखेरि, गेम खेलाउँदाखेरि प्रश्नको उत्तर दिँदाखेरि उपहार दिन्छ, प्रश्नको जवाब दिन सकेन भने एउटा प्रश्नको जवाब गलत दियो भने एउटा लुगा खोल्ने क्या।
यो राष्ट्रिय टेलिभिजनमा
राष्ट्रिय टेलिभिजन म त एकछिन क्युरियोसिटी पनि भयो क्या, तिनटैले फेरि वान पिस लगाइरहेछन् च्याउकीहरूले, ओ दर्शन गर्न पाइन्छ कि जस्तो लाग्यो फेरि एकछिन त। ओसिन सिटौला अनुहार हेर्दा एकदम चिटिक्क चिटिक च्याट्टै परायो हुनुहुँदो रहेछ उहाँ पनि होइन। मलाई चाहिँ मन परायो हो उहाँ होइन, मन पनि कटक्क तोडिदिइहाल्नु भयो। आउने साथ होइन, ओहो सुरज सिंह ठाकुरको ठाउँमा को आयो राम्री केटी भन्ने लाग्यो, मन कहाँबाट तोड्दै भने होस गर्दा गर्दै होइन, म त विवाहित हुँ है, सरी बोइज पनि भनिदिइहालेँ। प्रोग्राम हिट बनाउन, टेलिभिजन हिट बनाउन, अहिलेको एकदम सुपरस्टारहरू अनमोल केसी, प्रदीप खड्का, पल शाह, तिनजनाको नाम मुछेन सागर, मुछेन, तिनजनालाई मुछ्यो।
ल भनिदिनुहोस् न,
अनि त्यसपछि अर्को अहिलेको जल्दो बल्दो नायिका जसिता गुरुङ, फर्की फर्कीबाट अहिले जताततै कोही नायिकाको चर्चा छ भने जसिता गुरुङको कमेन्टमा माफी मागेर हुन्छ भने राष्ट्रिय टेलिभिजनमा गएर बोल्ने होइन, अनि कमेन्टमा त्यो पनि जसिता गुरुङको स्ट्याटसमा गएर कमेन्टमा बोलेर त भएन नि त, खुट्टा समाएर नाक रगडेर माग्नु पर्थ्यो। केही समय अगाडि पल शाह र सन्दीप छेत्रीको एउटा इन्टरभ्यू यिनीहरूले डिलिट हाने होइन, त्यो प्रोग्राम it's my सोमा कसलाई ल्यायो? नेपालको नम्बर 1 नम्बर 2 नायिकालाई ल्यायो, स्वस्तिमा खड्का, साम्राज्ञी। मैले रक्सी छोडेँ भने पापाकी परी भने त पापा भने बाउको प्यारी छोरी भने हो नि त, पापाकी परी भने त गुडिया भने हो नि त, कहाँ यो गुडियाको पापाकी परीको काम गरे हो र? अहिले सब कान्तिपुर पनि टेलिभिजन होइन, अहिले त युट्युबमै छ त ऊ पनि। मैले त 5-6 दिनदेखि यो इन्टरभ्यू आएदेखि नै मैले बोला बोलै छु होइन, एकदम त्यो तिनजना मान्छेहरूले होइन, नायिका होसहरूले गल्ती नै गरे हो, सबले पापाकी परी भनेर उहाँलाई फेमस गरिरहनु भएको छ। मैले होइन च्याउकी ज्ञान, पापाकी परी भनेर त पापा भने बाउको प्यारी छोरी भने हो नि त, पापाकी परी भने त गुडिया भने हो नि त, कहाँ यो गुडियाको पापाकी परीको काम गरे हो र?
दाइले त जहाँ पनि पापाकी परी हालिरहनु भएको छ
एकजना मेरो एउटा साथी हुनुहुन्थ्यो च्याउकी भन्ने होइन, अनि त्यही भएर ठ्याक्कै त्यस्तो लगाएर मैले च्याउकी ग्याङ भनिदिएको छु कि। र यो चाहिँ मैले अहिले पनि धेरै मिडियामा भनिसकेँ, मैले हिजो मोबाइल टिभीमा लाइभ आएर पनि भनिसकेँ होइन, यो सबै प्रि प्लान भएको प्रोग्राम रहेछ कि, यो प्रोग्राम हिट बनाउनको लागि होइन।
हो र।
अहिले हाम्रो कान्तिपुर टेलिभिजन मात्र भन्दैन, अधिकांश टेलिभिजन फ्लप भइसकेको छ क्या युट्युबले गर्दाखेरि क्या, सामाजिक सञ्जालले गर्दाखेरि।
जस्तो प्रि प्लान
को को छाना छ हेर्नुहोस् न, जस्तै म्याच फिक्सिङ भने जस्तै यो प्रोग्राम फिक्सिङ हो क्या। त्यो प्रोग्राम it's my सोमा कसलाई ल्यायो? नेपालको नम्बर 1 नम्बर 2 नायिकालाई ल्यायो, स्वस्तिमा खड्का, साम्राज्ञी। अनि त्यतिले नपुगेर होसको ल्यायो सुरज सिंह ठकुरी, एकदम उहाँलाई त सल्युट छ, सभ्य अनि भव्य रूपमा चलाउनुहुन्थ्यो। उहाँको ठाउँमा को ल्याइयो? ओसिन सिटौला। अनुहार हेर्दा एकदम चिटिक्क चिटिक च्याट्टै परायो हुनुहुँदो रहेछ उहाँ पनि होइन, मलाई चाहिँ मन परायो हो उहाँ होइन। अनि त्यसपछि यति तिनवटाले नपुगेर के गर्यो, अहिलेको एकदम सुपरस्टारहरू अनमोल केसी, प्रदीप खड्का, पल शाह, तिनजनाको नाम मुछेन सागर, मुछेन, तिनजनालाई मुछ्यो। अनि त्यसपछि अर्को अहिलेको जल्दो बल्दो नायिका जसिता गुरुङ, फर्की फर्कीबाट अहिले जताततै कोही नायिकाको चर्चा छ भने जसिता गुरुङको, उहाँको नि नाम मुछियो। अहिले लेडी टाइगर भनेर फेमस भइरहेको पूजा शर्माको नाम पनि ल्याइयो त्यहाँ। त्यतिले नपुगेर धीरज मगरको नाम पनि जोडियो। त्यतिले पनि नपुगेर मिस नेपाल अस्मी श्रेष्ठको नाम पनि ल्याइयो। के को लागि?
के को लागि होला ल भनिदिनुहोस् न।
प्रोग्राम हिट बनाउन, टेलिभिजन हिट बनाउन, त्यो टेलिभिजनले गर्न पाउँछ फेरि। हामीले पनि युट्युब चलाउनको लागि अनेकौँ त्यो आयो भने त होइन,
गर्न दिनु पर्थ्यो कि पर्दैन थियो तपाईँको विचारमा चाहिँ?
टिभी त सिद्धिसक्यो नेपालमा। टिभी कसले चाहिँ हेर्ला जस्तो लाग्छ कि मलाई। मैले मेरो घरमा टेलिभिजन नखोले वर्षौँ भइसक्यो, अहिले टेलिभिजन खोल्यो भने चल्ला नि चल्दैन होला, त्यसमा खै तार सार खेलाएर गइसक्यो होला। अहिले सब कान्तिपुर पनि टेलिभिजन होइन, अहिले त युट्युबमै छ त ऊ पनि होइन। अनि त्यो जस्तै उनीहरू सफल पनि भयो, किनभने सुरज सिंह ठकुरले त्यति मजाले होइन राम्रो तालले सबै रूपमा चलाउँदाखेरि मरेर 1 लाख भ्युज आउँथ्यो, 1.5 लाख भ्युज आउँथ्यो। अहिले यो च्याउकी ग्याङ आएपछि 3 दिनमा 10 लाख कटिसक्यो।
भनेपछि सभ्य भएर त नहुने रहेछ नि त, कि के हो?
हाम्रो नेपाली दर्शकहरू पनि त्यस्तै छ नि त। सुरज सिंह ठकुरीले त्यत्रो, उहाँ सुरज सिंह ठकुरीको विशेषता भनेको होइन, टिनेजर आयो भने टिनेजरै बनिदिनुहुन्थ्यो, नायक आयो भने नायकै तरिकाले कुरा गर्ने, नायिकाहरू आयो भने कुन चाहिँ नायिका आयो त्यही अनुसारले, राजनीतिक आयो भने राजनीतिक तरिकाले उहाँको प्रोग्राम चलाउनु एकदम राम्रो थियो नि त। तर भएन, हाम्रो नेपाली दर्शकहरूलाई यस्तै च्याउकी ग्याङै चाहिएको रहेछ। अनि एउटा यत्रो मान्छेहरू नामले मैले फिक्सिङ किन भनिरहेको छु भने होइन, त्यहाँ एउटा मात्रै गल्ती छ त।
अहिले
जस्तै अरू प्रोग्राममा गेम खेल्न जाँदाखेरि गेम खेलाउँदाखेरि प्रश्नको उत्तर दिँदाखेरि उपहार दिन्छ। कोहीले जिउमा लगाउने मालिस तेल रे, कोही सिर्केस तेल रे, कोही के अरे त्यो कार स्मार्ट कार रे होइन, अथवा ब्युटी प्रोडक्ट यस्तो दिइरहेको हुन्छ नि। अब यो प्रोग्राममा जब सुरज सिंह ठकुरीले छोड्यो त्यसपछि के आयो, प्रश्नको जवाब दिन सकेन भने एउटा प्रश्नको जवाब गलत दियो भने एउटा लुगा खोल्ने रे क्या।
यो राष्ट्रिय टेलिभिजनमा कसरी
राष्ट्रिय टेलिभिजन म त एकछिन क्युरियोसिटी पनि भयो क्या, तिन टेली फेरि वान पिस लगाइरहेछन् च्याउकीहरूले, ओ दर्शन गर्न पाइन्छ कि जस्तो लाग्यो फेरि एकछिन त। अनि तर फेरि ओ फेरि खोल्ला कि भन्ने डर पनि लाग्यो। नायिका हुन् त नम्बर 1 नम्बर 2 हुन्। एउटा नयाँ होस्ट आएको थियो, मैले त त्यही प्रोग्रामबाट चिनेँ होइन, तर एकदम अनुहार चाहिँ एकदम राम्रो लाग्यो क्या, दामी थियो। तर उहाँले एकछिन मन पनि कटक्क तोडिदिइहाल्नु भयो। आउन साथै ओहो सुरज सिंह ठकुरीको ठाउँमा को आयो राम्री केटी भन्ने लाग्यो। तर मन कहाँबाट तोड्दै नि होस्ट गर्दा गर्दै होइन, म त विवाहित हुँ है सरी बोइज पनि भनिदिइहालेँ। अनि पछि थाहा भएको 3टा बच्चा पनि रहेछ होइन, तर मान्छे चाहिँ क्युट हुनुहुन्थ्यो।
दाइलाई अनि कसरी फरक पऱ्यो त अन्त विवाह भएर?
के तपाईँले ट्राई गर्ने सोच्नु भएको थियो?
आफूलाई होइन आफूलाई मन परेको मान्छेहरूको बिहा नहोस् भन्ने सोचिन्छ नि केटाहरूले। जस्तै इन्डियामा क्याट्रिना केफ एकदम मन पर्थ्यो, अब उसले बिहा गर्यो, बिहा गरेपछि खिचडीको त भयो नि त।
होइन, बे नगरे नि तपाईँले पाउने त होइन नि त, तपाईँलाई फरकै नपर्नु पर्ने त, बे गरे नि नगरे नि परबाट हेर्नको लागि त बे गरे नि नगरे नि के फरक पर्छ र?
दिपिका पादुकोन मन पर्थ्यो, होइन होइन पाउने त होइन, त्यही पनि एउटा मनको लड्डु घिउ खान पाइँदैन। हामी त उहाँहरूको फ्यान हो नि त, म पनि कलाकार हुँ होइन, मेरो पनि थुप्रै फ्यान फलोवर हुन्छ, म पनि फ्यान त हुनु पाइयो नि त। म जसिता गुरुङको फ्यान हो। जसिता गुरुङलाई त्यो आरोप लाउँदाखेरि 3जना च्याउकी मिलेर ती 3जना नाटो देखाउँदाखेरि होइन, म 3 दिनसम्म रुवाएको घरमा।
अब तपाईँको पनि
एकचोटि तपाईँको अभिव्यक्ति के थियो भने जसिता गुरुङसँग भेटिसकेपछि हात चाहिँ मैले मिलाएँ भने म हात नै एक हप्तासम्म धुँदिनँ, to crease this moment I will not wash my hand भनेर तपाईँले भन्नुभएको थियो।
यस यस यस, उसले नि इङ्ग्लिस बोल्यो, अब उसको 3जना च्याउकीको हावाले छोयो सागरलाई।
भन्नु त यो अभिव्यक्तिमा अहिले के भन्नुहुन्छ ल, भन्नु त, भन्नु त, भन्नु त, भन्नु।
किनभने म त इङ्ग्लिस आउँदैन, no I come no become, I'm 5मा 2 कम, त्यो पनि 3चोटि फेल होइन। तर यस्ता च्याउकीहरूलाई ठोक्नमा चाहिँ फर्स्ट डिभिजन काटे भने मतलब अन्याय अत्याचार गर्ने होइन, गलत बोल्नेहरूलाई त भन्नु पऱ्यो नि त। मैले सुरुमा यी तिनैजनालाई भनेको है, मैले सल्लाह सुझाव दिएको नि हो, यो केस ठुलो हुनेवाला छ, किनभने यो प्रोग्राम इङ्ग्लिसमा थियो नि त, सुरुमा कसैले बुझेनन् क्या। अनि होइन, त्यही भएर 2 दिनपछि लेट रियाक्सन आयो नि त। सबभन्दा पहिला रियाक्सन दिने मान्छे मै हुँ, मानेनन् यिनीहरूले। कम्तीमा आफ्नै फेसबुकमा अथवा इन्स्टाग्राममा होइन एउटा माफी माग्दा त भइसकेको थियो, तर यिनीहरूको होइन, मैले भने म्याच फिक्सिङ भने जस्तै यो प्रोग्राम फिक्सिङ हो, यिनीहरूले माफी माग्नु जरुरी सम्झेन।
माफी त माग्नु भयो त पछि स्वस्तिमा
त्यो कमेन्टमा माफी मागेर हुन्छ भने राष्ट्रिय टेलिभिजनमा गएर बोल्ने होइन, अनि कमेन्टमा त्यो पनि जसिता गुरुङको स्ट्याटसमा गएर कमेन्टमा बोलेर त भएन नि त। खुट्टा समाएर नाक रगडेर माग्नु पर्थ्यो।
जस्तो त्यसमा
केही क्वेसनहरू
जसिता गुरुङको ठाउँमा यदि अरू मान्छे भए होइन, म भए त होइन चुल्ठोमा समाएर गाला चढाइन्थ्यो।
जयदाई त्यसमा खाना पनि विशेष तरिकाले खाने भन्ने अभिव्यक्ति थियो, के भन्नु?
त्यो त मैले कति बोलिसकेँ, यसलाई बोल्नै पऱ्यो थियो नि। त्यही त सेक्स अर फुड भनेर सोध्छ, अब दुइटै नायिका के भन्छ च्याउकीहरू, खाँदा खाँदैको सेक्स, त्यो चाहिँ कसरी के? तिम्रो बिहा भयो? तिम्रो बिहा भयो?
भइसक्यो
उसको छैन।
तिम्रो बिहा भयो कि भएन? तिमीलाई नसो, तिम्रो बिहा भइसक्यो है। म यसो तिमी र म कल्पना गरौँ न एउटा, यो खाँदा खाँदै सेक्स चाहिँ कसरी हुन्छ,
खै थाहा छैन त मलाई।
कुन स्टाइलमा हुन्छ, कुन पोजमा हुन्छ त्यो? यसो कल्पना गरेर मैले साफ कल्पना गरेँ क्या त्यो चिज यो कसरी रहेछ। त्यो एउटा त्यो दसैँतिर खसी बोका काट्छ नि घरमा, खसी बोका काट्ने बेलामा त्यो थालमा अथवा नाङ्लोमा त्यो मकै चामलहरू दानातिर आउँछ नि, चार खुट्टा टेकाएर त्यसरी खान दिने भयो कि मुनि चामल र मकैको सट्टामा पिज्जा बर्गर होला। अब उहाँहरू इङ्ग्लिस मान्छेहरू होइन। अर्को मलाई चित्त नबुझाएको छैन, नेपालीहरूको लागि फिल्म खेल्छन् अनि पुरा इङ्ग्लिस टु इङ्ग्लिस। ए थाहा छ तिमीहरूलाई इङ्ग्लिस आउँछ त थाहा छ, तर तिमीहरूको फिल्म हेर्ने कसले त? नेपाली दर्शकले होइन। तिमीहरूको प्रोग्राम हेर्ने कसले त? नेपाली दर्शकले होइन। यिनीहरूले चाहिँ के छ भने यिनीहरूको एउटा अन्धविश्वास, इङ्ग्लिसमा इन्टरभ्यू दियो भने एकदम ठुलो हिरोइन भयो नि, इङ्ग्लिसमा कुरा काट्यो भने उनीहरू महान दार्शनिक बन्ने भन्ने रहेछ क्या यिनीहरूलाई। त्यो त होइन भन्ने प्रमाणित भयो नि त। बरु स्वस्तिमा खड्काले तै विषयको होइन नेपालीमा दिइरहेको थियो क्या। अर्को दुईवटा च्याउकी त होइन स्टार्ट टु इन्डिङ इङ्ग्लिस क्या
स्वस्तिमाजीलाई त्यहाँ पहल शाहको बारेमा पनि सोधिएको थियो होइन, उहाँको नि गर्लफ्रेन्डको त, तर उहाँले त्यति बेला बोल्नु भएन, नाम लिनु भएन।
बोल्न लागिसकेको थियो, अड्क्यो। किनभने यिनीहरूलाई यी च्याउकीहरूलाई थाहा रहेछ क्या, पहल शाहको फ्यानहरू त डेन्जर छन्, अरिङ्गाल खने जस्तो खनिन्छन्।
तर फेरि
पहल शाहको बारेमा पनि बोलायो भए त होइन यिनीहरूलाई त होइन उठ्नु कि बस्नु कि होइन के के बनाइसकेको थियो मलाई थाहा छ क्या। तिनीहरू जोगियो।
भनेपछि अनमोल केसीलाई चाहिँ अलि हेपेर भनेको जस्तो देखियो हो।
अनमोल केसी सोझो छ।
अनमोलजीको जो अर्को एकजना मोडल हुनुहुन्छ उहाँको त अहिलेसम्म यस्तो कुरा आएको पनि थिएन कहीँ पनि।
अस्मिसँग
अस्मी श्रेष्ठ उहाँ मिस नेपाल पनि रहेछ, उहाँले पनि चुल्ठोमा सघाएर गाडा पड्काइदियो हुन्छ, चडिङ त्यो आवाज आउने गरी क्या।
कसलाई
यी च्याउकीहरूलाई तिनवटालाई
नामै ढोक्दैन न त च्याउकी भनेर
च्याउकी भनिरहेको छु म। अनि एउटा कुरो मलाई कान्तिपुरसँग रिस उठेको छ होइन, कान्तिपुर पनि म अब जे पनि पहिलाको नम्बर 1 टेलिभिजन हो, युट्युब नआउँदाखेरि, सामाजिक सञ्जाल नआउँदाखेरि होइन, केही समय अगाडि पल शाह र सन्दीप छेत्रीको एउटा इन्टरभ्यू यिनीहरूले डिलिट हाने होइन। एउटा पल शाहले आफ्नो जेल जीवनको एउटा कथा सुनाउन नपाउनु, यो लोकतन्त्र प्रजातन्त्र गणतन्त्र भनिन्छ, चौकीको टोयलेट फोहोर थियो त फोहोर थियो भन्न नपाउनु, तर त्यो किन हटाइयो थाहा छ? पल शाहलाई फसाउनमा डलरे एनजिओ आइएनजिओहरूको हात थियो नि त, तिनीहरूले गर्दा त्यो प्रोग्राम हटाइयो क्या। पल शाहको इन्टरभ्यू पनि हटाइयो, सन्दीप छेत्रीलाई त झन् घोक्रे ठ्याक्कै लगाइयो।
यो प्रोग्राम चाहिँ किन हटेको? यो त एक हप्ता हुन लागिसक्यो
अब त यो हिट बनाउनु परेन, टेलिभिजन प्रोग्राम हिट बनाउनु परेन, त्यही भएर त फिक्सिङ भनिरहेको छु त। फुटबलमा खेलाडीहरूले म्याच फिक्सिङ गर्यो भनेर सुन्छौँ, क्रिकेट खेलाडीहरूले म्याच फिक्सिङ गर्यो भनेर सुन्छौँ नि, त्यहाँ कारबाही हुन्छ क्या। यो प्रोग्राम फिक्सिङ हो, यसमा कारबाही हुन्छ कि हुँदैन त? अब गृहमन्त्री रवि लामिछानेज्यू आज किरण केसी दाइको बर्थडेमा आउनुभयो भने साँच्ची
आउनु
आउँदै हुनुहुन्छ होला।
अब सिधिसक्यो कि आउनु, अब जयकिशनलाई भेट्न आउनु र अब किरण दाईसँग अलिकति मिल्नुहुन्छ नि त्यो भने मैले म गृहमन्त्री तथा उप प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, म्याच फिक्सिङ हुँदाखेरि होइन खेलाडीहरूलाई त्यो बिचौलियाहरूलाई जसले होइन त्यो म्याच फिक्सिङ गराउँछ उनीहरूलाई कारबाही हुन्छ नि त।
अहिले गृहमन्त्री हुनुभयो, आउनु छैन होला।
यो पनि प्रोग्राम फिक्सिङ हो क्या, यहाँ पनि कारबाही हुनुपर्छ। जसिता गुरुङको इज्जतमाथि खेलबाड होइन, जोसँग काम गर्यो उसँग बात लगाइदिएछ, नाठो बनाइदिएछ। तिनवटा हिरोसँग काम गर्यो तिनटै उसो नाठो अरे, नाच नाठो गर्ल बोयफ्रेन्डलाई नाठै भन्छ ठेट भाषामा। हामी त नो आइकम नो बिकम I'm 5मा 2 कम भनिसक्यो मैले, त्यो पनि 3 चोटि फाइल ठेट भाषा बोलिन्छ।
ओके दाइ, जस्तो अब त्यो जुन अहिले
अनि जसिता गुरुङले जोसँग काम गर्यो उसको नाटो हुने भनेपछि होइन, यी तिनजना च्याउकीहरू पनि त कान्तिपुरमा अहिले सम्भव सिरुवे आउनु भएको छ। अनि त्यहाँ गएर यो इन्टरभ्यू यस्तो विवादित इन्टरभ्यू दिनुभयो। अब हामीले सम्भव सिरुवा अथवा कैलाश सिरुवा यिनीहरूको तिमीहरूको नाटो भनेर मैले भन्न मिल्छ त? मिलेन नि त।
श्रृङ्खलाको एक्स को भनेर पनि सोध्न मिल्थ्यो, सोधेन तिनीहरू आफ्नोको चाहिँ।
आफ्नो चाहिँ नसोध्ने फेरि, यिनीहरू पावरवाला
त्यो सोधेको थियो भने सेन्सर गर्थ्यो कि गर्दैन थियो होला तपाईँको विचारमा?
सूत्र टिभी यिनीहरू पावरफुल छन्, समाउला याद गर, जे पाए भन्नु भने यिनीहरू डेन्जर छन्।
ओके त जस्तो अहिले
जस्तो अहिले होइन ठुलो माछा ठुलो माछा समाउने भन्छ नि त,